आज विक्रम सम्वत 2081 सालको पहिलो दिन वैशाख 1 गते। आजको यो महत्त्वपूर्ण दिनको अवसर पारेर सबैभन्दा पहिले त तपाईलाई यस वर्षकै हार्दिक मंगलमय शुभकामना। यो वर्ष तपाईको पक्षमा रहोस्, तपाईका सम्पूर्ण कामहरू, सम्पूर्ण सकारात्मक सोचहरू सार्थक बनुन्, यही शुभेच्छा व्यक्त गर्दै आजका दिनमा गरिने केही महत्त्वपूर्ण कामहरूका विषयमा म आज तपाईलाई बताउँछु। वैशाख 1 गतेका दिन नबिर्सी गर्नुहोस् यति काम, हल हुनेछन् तपाईका समस्या तमाम। पहिलो कुरा त आज कसैसँग पनि कुनै पनि प्रकारको वाद विवाद झैझगडा आदिमा अगाडि नसर्नुहोला है। र यदि तपाईले आजसम्म जान अन्जानमा कुलत, कुनै पनि प्रकारको कुलत तपाईमा थियो भने त्यो कुलतलाई प्रश्रय नदिने, कुलतलाई त्याग्ने प्रण गर्नुहोस् आजको दिनबाट, ताकि म आजदेखि यो कुलत छुने छैन। र आजको यो महत्त्वपूर्ण दिन वर्षभरि पारिवारिक सम्बन्ध राम्रो बनोस्, परिवारमा आपसी प्रेम सदैव रहिरहोस् भन्नका लागि आज परिवारसँग प्रेमिल रूपमा हैन, आपसमा घरमा सँगै बसेर परिवारलाई समय दिएर बिताउनुहोला। अर्को कुरा, ईश्वरको आराधना गर्न नभुल्नुहोला। आजको दिन भगवानप्रति नतमस्तकता जाहेर गर्न, ईश्वरको पूजा आराधना गर्न, सात्विक भोजन गर्न बिर्सन हुँदै भएन। र वैशाख महिनामा जलदानको बहुत ठुलो महत्त्व छ। आजका दिनदेखि यो महिनाभर जलदान गर्न नबिर्सनुहोस्। कुनै पनि तिर्खाएको प्राणीलाई पानीको व्यवस्था गरिदिनुहोस्। यो ठुलो पुण्यको काम मानिन्छ वैशाखमा गरेको काम। जुन व्यक्तिको जीवनमा विशेष गरी आजको दिन भन्ने बित्तिकै शनिबारको दिन पनि हो। शनिबारको दिन भन्ने बित्तिकै हनुमान र शनिदेवको दिन पनि हो। त्यसकारण जीवनमा त्यसमा पनि यो वर्षभरि शनिदेवको र हनुमानको कृपा प्राप्त भइरहोस्, हनुमान र शनिदेवको आशीर्वाद मिलिरहोस् भन्नका लागि हामीले गर्न सक्ने, गर्नुपर्ने केही महत्त्वपूर्ण कामहरू पनि यो भिडियोमा जोड्नेछु। शनिदेवको शुभ दृष्टि परेको व्यक्ति धनधान्य हुन्छ, भरिपूर्ण हुन्छ भने हनुमानको शुभ दृष्टि परेको व्यक्तिलाई कसैले पनि छुन सक्दैन। दुश्मन आफै पतन भएर जान्छन्, उसका जीवनका दुःखहरू दुर्गुणहरू हटेर जान्छन्। त्यसैले नयाँ वर्षको पहिलो दिन नै शनिबार परेको छ। यो शनिबार परेको महत्त्वपूर्ण दिनमा शनिदेव र भगवान हनुमानको पूजा आराधना गर्न नभुल्नुहोला। पहिलो कुरा, शनिदेवको पूजा प्रार्थनासँगै हनुमानको पूजा प्रार्थना गर्नु पर्यो। यही कृपा प्राप्त गर्नु छ भने तपाईले आजको दिन गर्न सक्ने अथवा गर्नुपर्ने केही कार्यहरू पनि बताउनेछु, जुन कार्यहरू गर्नाले त्यसको तत्काल प्रभाव धनसँग सम्बन्धित अथवा जीवनमा अड्किएका कामहरूका बाधा व्यवधानहरूसँग सम्बन्धित समस्याहरू अथवा त्यस्ता व्यवधानहरूबाट मुक्ति प्राप्तिका लागि सहज र चाँडो सफलता हात पार्न सकिनेछ। ढुक्क हुनुहोस्, पूर्ण विश्वासका साथ यो 2081 साल तपाईको पक्षमा राख्नका लागि हामीले आजको दिनमा केही महत्त्वपूर्ण कामहरू गर्न सक्छौँ। कस्ता कामहरू, कस्ता कस्ता कामहरू त जीवनमा भएको दरिद्रता समाप्त भएर जाओस् भन्नका लागि है, आजको दिन तपाईले शनिदेवलाई तेल चढाउन नबिर्सनुहोस्। आज 2081 सालको पहिलो शनिबार शनिदेवलाई तेल चढाउनुहोस्, तेल दान गर्नुहोस् अथवा तपाईले तेल दान गरिदिनुहोस्। जसले दुःख मजदुरी गरेर मेहनत गरेर सङ्घर्ष गरेर पनि पेटभरि खान पाएको छैन, जो वास्तवमै दुखी छ, जो वास्तवमै समस्यामा छ, त्यस्तो व्यक्तिलाई तेल दान गरिदिनुहोस्। शनिदेवलाई तोरीको तेलको दियो बालिदिनुहोस्, तोरीको तेलमा दियो बालिदिनुहोस् शनिदेवलाई आजको दिन। अर्को कुरा, पिपलको फेदमा शनिदेवको नाम स्मरण गर्दै एउटा तेलको दियो बालिदिनु भए पनि भए हुन्छ कि पिपलको वृक्षको फेदमा तेलको दीपक है, तोरीको तेल हुनुपर्छ है तेल फेरि। र कुनै पनि कालो चिजको दान गर्न पनि सकिन्छ आजको दिन, जस्तै मासको दाल दान गर्न सकियो, कालो कपडा दान गर्न सकियो, कालो पेटी छालाको पेटी दान गर्न सकियो, कालो जुत्ता दान गर्न सकियो, हैन, कालो छाता दान गर्न सकियो। र अर्को दान गर्नै पर्ने कुरा भनेको 7वटा जति तपाईले कालो छाता किन्नुस्, 7वटा कालो छाता किन्नुस्। जसरी पनि यो आजको दिनमा तपाईले कालो छाता दान गर्नुभयो भने तपाईको उन्नति प्रगतिमा वर्षभरि बाधा व्यवधानहरू आउँदैन। शनिदेव प्रसन्न रहनुहुन्छ, तपाईको जीवनका दुःखहरूसँगै तपाईका अभावहरू हटेर जान्छन्, टरेर जान्छन्। त्यसैले तपाईले 7 संख्यामा छाता किन्नुहोस्। छाता कालो हुनुपर्छ, कालो नै हुन जरुरी छ है, अरू रङको छाता भएर हुँदैन है। फेरि हुने खानेलाई दान गरेर पनि हुँदैन। जसलाई छाताको आवश्यक छ, जो गर्मीमा बिना छाता मेहनत गरिरहेको छ, पसिना बहाइरहेको छ, त्यस्तो व्यक्तिलाई दान गर्नुहोला। सँगै तपाईले अपाङ्गलाई दान गर्न सक्नुहुन्छ, जो दिनभरि घाममा बसेर मागिरहेको हुन्छ, जो दिनभरि हैन सडकमा काम गरिरहेको हुन्छ, चर्को घाममा आफ्नो पेट पाल्न जो हिँडिरहेको छ, भौतारिएको छ, त्यस्ता व्यक्तिलाई तपाईले आजको दिन कालो छाता दान गरिदिनुहोस्। बहुत तपाईलाई राम्रो लाभ प्राप्त हुन्छ, तपाईलाई बहुत राम्रो हुन्छ। यसरी नयाँ वर्षको पहिलो दिन पारेर छाता दान गर्नाले वर्षभरि तपाईलाई फलिफाप र समृद्धि प्राप्त हुन्छ। सातवटा को संख्यामा, 7 संख्यामा कालो छाता आजका दिन जसरी पनि दान गर्नुहोस्। अर्को कुरा, दुश्मन एकदम धेरै बढेका छन्। दुश्मनले आफूलाई केही नबिगारोस् भन्ने चाहना त सबैको हुन्छ, तर जता फर्किए पनि दुश्मन मात्रै छन्। आफूमा पराक्रम बढोस् भन्ने चाहनुहुन्छ, दुश्मनले मुन्टो उठाएका उठाइछन्। के गर्ने त, म त्यस विषयमा बताउँछु। सबैभन्दा पहिले आजको दिन तपाईँ जानुपर्ने अर्को ठाउँ हो है हनुमानको मन्दिर। हनुमान मन्दिर अगाडि एउटा तोरीको तेलको दियो बालिदिनुहोस् र त्यहीँ बसेर 7 पटक हनुमान चालिसा पाठ गर्नुहोस्। हनुमानको मन्दिर अगाडि गएर, हनुमानको मन्दिरमा गएर तोरीको तेलको दियो बाल्ने र त्यहीँ बसेर 7 पटक हनुमान चालिसा पढ्ने मात्र कार्य गर्नुभयो भने तपाईका दुश्मनहरू तपाईको नाम लिँदा पनि 1000 पटक सोध्छन्। र महत्त्वपूर्ण कुरा त तपाईको कुनै पनि प्रकारको बिगार गर्न सक्दैनन्, तपाईको हानि पुर्याउन सक्दैनन्। तपाईको वर्षभरि पुरा हल्लास, हर्ष र उल्लासका साथ समय बित्छ, वर्ष अनुकूल हुन्छ, तपाईका दुश्मनहरू कमजोर हुन्छन्, तपाईका लागि समय अनुकूल भएर जान्छ। मेरो प्यारे महोदय, यति कार्य आजको यो महत्त्वपूर्ण दिन पारेर तपाईले सकारात्मक सोचसहित गर्नुभयो भने अवश्यमेव वर्ष 2081 नै तपाईको राम्रो भएर जानेछ। त्यसकारण आजको यो महत्त्वपूर्ण दिन, यो पावन दिन, वर्षको पहिलो दिन, जसरी हरेक बिहानले दिनको सङ्केत गरिरहेको हुन्छ नि, त्यसै गरी वर्षको पहिलो दिनले वर्षको सङ्केत गरिरहेको हुन्छ। त्यसैले आजको दिनलाई असाध्यै धेरै सकारात्मक सोचका साथ है, सकारात्मक सोचसँगै सात्विक भोजनका साथ हैन, निरोगिताका साथ, सत्कर्मका साथ, सत्सङ्गका साथ, सङ्गत पनि सही हुनुपर्छ, असल सङ्गत गर्नुपर्छ। तपाईँ जति नै सही हुनुहुन्छ तर तपाईँको सङ्गत गलत छ भने तपाईँ पनि गलत साबित हुन धेरै समय लाग्दै लाग्दैन। त्यसै कारण मेरो प्यारे महोदय, यो कुरामा तपाईँ सकारात्मक भइदिनुहोला र अगाडि बढ्नुहोला। जाँदा जाँदै यो 2081 सालको फेरि पनि तपाईलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। 2080 सालसम्म नबनेका कामहरू, अपुरा अधुरा रहेका कामहरू 2081मा सफल भएर जाउन्। तपाईको उचाइ बढोस्, तपाईको नाम दाम बढोस्, तपाईको परिचय बनोस्, दुनियाँले तपाईको नाम लियोस्। सर्वे भवन्तु सुखिनः।